चक्षुषे हृदयस्य मनसो भाति तृणं बृहस्पतिर्मेतदधातु। सन्नो भवतु भुवनस्य जस्पतिः भूर्भुवः स्वः। कया नश्चित्र आभूवधूति सदा वृतः सखा कया सचिष्ठया वृता कस्त्वा सद्यो मदानां मगोइष्टो मत्सदन्दस दृढाचिदारुजे वसु अविगुणः सखीनामविता दरिद्रिणां शतं भवास्युतिभिः। कया त्वन्नोत्याभिभ्रमन्दसे बृहन्न कया स्तोतृव्यावर इन्द्रो विश्वस्य राजति। सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः सन्नो भावतः भवतागो सन्नस्तवतु सूर्यः सन्नः कनिक्रतदेवः पर्जन्यो अविवरिखतु अहनिशं भवन्तु नः सगुं रात्रिः प्रतिधीयतां सन्न इन्द्राग्निमवतामवोभिः सन्न इन्द्रावरुणारातभ्या सन्न इन्द्रापूखणा बाजसातौ समिन्द्रा सोमासुविताय संयोः सन्नो देवीरविष्टय आपो भवन्तु पीतये संयोरविस्रवन्तु नः स्यो न पृथिविनो भवानृक्षरा निवेशनी यच्छानः शर्मसव्रताः आपो इष्टामयो भुवस्तान ऊर्जे दधातन महेरणाय चक्षसे ज्योवः शिवतमो रसस्तस्य वाजयते हनः उशतीरिव मातरः तस्मा अरङ्गमा बभोजस्य क्षयाय जिन्वथ आपो जन यथा जनः द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि धृते दृगो हमा मित्रस्य मा चक्षुषा सर्वाणि भूतानि समीक्षन्तां मित्रस्याहं चक्षुषा सर्वाणि भूतानि समीक्षे मित्रस्याहं चक्षुषा समीक्षामहे धृते दृगो हमा ज्योक्ते सन्दृशिजिव्या संज्योक्ते सन्दृशिजिव्या सम्म नमस्ते हरसे शोचिघे नमस्ते अस्तर्घे अन्यास्ते अस्मत्तपन्तु हेतयः पावको अस्मभ्यगो शिवो भव नमस्ते अस्तु विद्युते नमस्ते स्तम इत्नवे नमस्ते भगवन्नस्तु यतः स्वः समीहसे यतो यतः समीहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः सुमित्रियानापौषधयः सन्तु दुर्मित्रियास्तस्मै सन्तु ज्योक्मां द्वेष्टिजं च वयं जिग्मः तच्चक्षुर्देवहितं पुरस्ताच्छुक्रमुच्चरत्त पश्चिम शरदः शतं जीवेम शरदः शतगुं शृणुयाम शरदः शतं प्रब्रवाम शरदः शतमदीनाः श्याम शरदः शतं भूयस शरदः शतात्त। ॐ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मामृतं गमय। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः ॐ शान्तिः ॐ शान्तिः। ॐ नमो भगवते वासुदेवाय। नारदवाच। ज्ञानयज्ञं करिष्यामि शुकशास्त्रकथोज्ज्वलं भक्तिज्ञानविरागाणां स्थापनार्थं प्रयत्नतः कुत्र कार्यमया यज्ञस्थलं तद्वाच्यतामिह महिमा शुकशास्त्रस्य वक्तव्यो वेदपारगे क्रियद्भिर्दिवसैश्राव्या श्रीमद्भागवती कोविदिस्तत्र कर्तव्यो ममेदं ब्रूयतामिति।
कुमाराउचो शृणु नारद वक्ष्यामो विनम्राय विवेकिने। गङ्गाधार समीपित तटमानन्दनकं नानात्रिनानातिश्रितं नानातरक्रं नामकबल बालकं रमश्रीकन्त्यस्तथैव पद्म सुसौरभं यत्समीपस्थजीवानां वैरं चेतसि न स्थितम्। ज्ञानयज्ञं करी ज्ञानयज्ञस्तया तत्र कर्तव्यो ह्य प्रयतता पूर्वरसुपाच कथा तत्र भविष्यति पुरस्तं निर्मलं चैव जराजीर्णकलेवरं तद्वयं च पुरस्कृत्य भक्तिस्तत्रागमिष्यति तत्र भागवती वार्ता तत्र भक्त्याधिकं व्रजेत्। कथा सतं समाकर्ण तत्रिकं तरुणायते सुतवाच मुक्ता कुमाराष्टि नारदेन समता गङ्गातटं समाजनं कथापानाय सत्वरा यदा याता शतं ते तु तदा कोलाहलो पिबेत् भूर्लोके देवलोके च ब्रह्मलोके तथैव च श्रीभागवत पीयूषपानाय रसलम्पटः धावन्तोऽप्ययौ सर्वे प्रथमं ये च वैष्णवः भृगुर्वशिष्ठस्य वनश्च गौतमो मेधातिथिर्देवलदेवरातो रामस्तथा गादिशतश्च साकलो मृकण्डपुत्रा त्रिजपिप्पलादा योगेश्वरो व्यासपराशरो च छायासुको जाजलिजन्मुख्या सर्वे मुनिगणा सपुत्र शिष्या स्वस्त्रीवीरायैरति प्रणयेन युक्ताः वेदान्तानि च वेदाश्च मन्त्रास्तत्र समूर्तयो दशतु पुराणानि षट्शास्त्राणि तथा ययो गङ्गाध्या सरितस्तत्र पुष्करादिसरांश क्षेत्राणि च दिश सर्वा दण्डकादिवनानि च नगादयस्तत्र देवगन्धर्वदानवा गुरुत्वात् तत्र न यातान् भृगुसम्बुद्ध चानयद् दीक्षिता नारदेनाथ दत्तमासनमुत्तमम्। कुमारा वनिता सर्वे निषेधो कृष्ण तत्परा वैष्णवा सुविरक्ता सन्यासिनो ब्रह्मचारिणः मुखभागे सिद्धास्तित्व तदग्रे नारद चितैकभागे ऋषिणास्तदनन्तदिवगस वेदोपनिषदोऽन्यत्र तीर्थानि तत्र श्रेयोन्यतः जय शब्दो नमः शब्द शङ्खशब्दस्तथैव च सुवर्णराजा प्रश्नुतानां निक्षेप समानभूत विमानानि समारुह्य कियन्तो देवनायका कल्पवृक्षप्रसूनैस्त सर्वास्तत्र समाकिरन् सुतोवाच। एवं तेषु चित्तेषु श्रीमद्भागवतस्य च महात्म्यमुच्यते स्पष्टं नारदाय महात्मने कुमाराउचु। अत्र ते वर्णते स्माभिर्हिमहिमा सुखशाश्वत यश श्रवणमात्रेण मुक्तिकरतले स्थितः सदाशिव्य सदाशिव्य श्रीमद्भागवती कथा यश श्रवणमात्रेण हरिचितं समाश्रयेत् ग्रन्थोष्टादशसहस्रो द्वादशस्कन्धसंहिता परिशेषक संवाद शृणु भागवतं च तत् तावत् संसारचक्रेऽस्मिन् भ्रमतो ज्ञानतः पुमान् यावत् कर्णगता नास्ति सुखशास्त्रकथाक्षणं किं श्रुतैर्बहुभिः शास्त्रै पुराणैः प्रणवेकं भागवतं शास्त्रं मुक्तिदानि निगर्जति कथा भागवतस्याभिनीतं भवति यद्गृहे तद्गृहं तीर्थरूपमिव सतां पापनाशनमस्यमिदशासने वाजप्य सतां च सुखशास्त्राय सकलं नारदि षोडशीं तावत् पापानि देहेऽस्मिन् निवसन्ति तपोधन यावन्नश्यते समयं श्रीमद्भागवतं नरे न गङ्गा न गया काशी पुष्करं न प्रयागकं शुकशास्त्रकथायाश्च फलेन समतां नयेत्। श्लोकार्धं श्लोकपादं वा नित्यं भागवतोद्भवं पठस्व समुखेनैव यदिच्छसि परां गतिं। वेदादिर्वेदमाता च पौरुषं सूक्तमेव च त्रयी भागवतं चैव द्वादशाक्षरेव च द्वादशात्मा प्रयागश्च कालसंवत्सरात्मक ब्राह्मणस्याग्निहोत्रं च सुरभिर्द्वादशी तथा तुलसी च वसन्तश्च पुरुषोत्तम एव चैतेषां ततः प्राज्ञैर्न पृथक् भावयिष्यते। यश्च भागवतं शास्त्रं वाचयेदर्थतो निशं जन्मकोटिकृतं पापं नश्यते नात्र संशय। श्लोकार्धं श्लोकपादं वा पठेत् भागवतं च यः नित्यं पुण्यमाप्नोति राजसूया समिधे उक्तं भागवतं नित्यं कृतं च हरिचिन्तनं तुलसीपुष्पं चैव धेनूनां सेवनं समम्। अन्तकाले तु येनैव श्रूयते शुकशास्त्रवाक् प्रत्यातस्य वैकुण्ठं गोविन्दोऽपि प्रयच्छति हेमसमेतं चैतद् वैष्णवाय ददाति च। कृष्णेन सह सायुज्यं सपुमान् लभते ध्रुवम्। आजन्म मात्रमपि येन सठेन किञ्चित् चित्तं विधाय शुकशास्त्रकथा न पीता। चाण्डालवच्च खरवद बततेन नीतं मिथ्या स्वजन्म जननी जनि दुःखभाजः। जीवच्छवो निगदितः सत पापकर्म येन सुतं श्रुतकथा वचनं न किञ्चित्। धिक्तं नरं पशुसमं भुवि भाररूपमेवं वदन्ति दिविदेव समाजमुख्याः। दुर्लभैव कथालोके श्रीमद्भागवतो भवा कोटिजन्म समुत्थेन पुण्येनैव दुर्लभते तेनैव यदि श्रुतव्यास प्रयत्न तेन नियमो नास्ति। सर्वदा श्रवणं मतं सत्येन ब्रह्मचर्येण सर्वदा श्रवणं मतम् अशक्त्यात् कलरुबुद्ध्यो विशेष स्तोत्रसुखाज्ञया मनोवृत्ति जय सेवा नित्य नियमाचरणं तथा दीक्षा कर्तुम् अशक्यता सप्ताह श्रवणं मतं श्रद्धातः श्रवणे नित्यं मागे तावत् यत्फलं तत्फलं शुकदेवेन सप्ताह श्रवणे कृतं। मनसस्ता च यादृगात् पुंसां चैव साक्षात् कलिर्दोषभक्त्वा च सप्ताह श्रवणं मतं यत्फलं नास्ति तपसा न योगेन समाधिना नायासेन तत्सर्वं सप्ताह श्रवणे लभेत। अज्ञात गर्जति सप्ताह सप्ताहो गर्जति व्रतात् तपसो गर्जति प्रोच्चैस्तीर्था नित्यं हि गर्जति योगात् गर्जति सप्ताहो ध्यानात् ज्ञानात् च गर्जति क्रिमुमो गर्जनं तस्य हृदये गर्जति गर्जति। शौनकवाच शास्त्रमेतत् कथितं कथानकं ज्ञानादिधर्मान् विगणय्य साम्प्रतं निःश्रेयसे भागवतं पुराणं जाता कुतो योगविदादिसूचकं सुतवाच यदा कृष्णे धरां त्यक्त्वा स्वपदं गन्तुमुदित एकादशं परिश्रुत्य पितवो वाक्यमब्रवीत् उवाच त्वं तु यास्यसि गोविन्द भक्तकार्यं विधाय च मचिते महते चिन्तां तां श्रुत्वा सुखमावह। आगतोऽयं कलिर्लोके भविष्यति पुनः खला तत्सङ्गिनैव सन्तोऽपि गमिष्यन्ति व्रतान्ता तदा भारवती भूमिर्गोरूपेयं कमासे दृश्यते त्राता त्वत्तकमललोचना सच्चुदयां कृता भक्तवत्सलमा व्रजभक्तार्थसगुणजातो निराकारोऽपि चिन्मयः त्वद्विगुणते भक्ता कथां स्थास्यन्ति भूतले निरूढोपासने कस्तमत किञ्चित् विचारयति तव च श्रुता प्रवासे चिन्त्यधरि भक्तावलमर्थाय किं विधेयं वैति च स्वकीयं यद्भवेत् तेज तच्च भागवती तरुथाय प्रविष्टं श्रीमद्भागवतार्णवं तेनेयं वाङ्मयी मूर्ति प्रत्यक्षा वर्तते हरे सेवना श्रवणात् पाठात् दर्शनात् पापनाशिनी सप्ताह श्रवणं तेन सर्वेभ्योऽप्यधिकं कृतं साधनानि तिरस्कृत्य कलौ धर्मो यमीरिता दुःखदारिद्र्य दौर्भाग्य पाप प्रक्षालनाय च कामकृतजयार्थमे कलौ धर्मो यमीरिता अन्यथा वैष्णवी माया देवैरपि सुदुस्त्यजा कथं त्याजा भवेत् पुंवि सप्ताहुत प्रकीर्तितः। सुतवाचैवं नगा श्रवणोर्धर्मे प्रकाश्यमाने ऋषिभिः प्रसवायाम् आश्चर्यमेकं समभूत् तदानीं तदुच्यते शृणु शौनकत्वं भक्तिसुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा साभिरासीत् श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। तां चागतां भागवतार्थभूषां सुचारुवेषां दर्शु सदस्या कथं प्रविष्टा कथमागतेयं मध्ये मुनीनामिति तर्कयन्तः। ऊचु कुमारावचनं तदानीं कथार्थतो निष्पतिता ध्वनिमेवं गिरं सा सस्तानि सम्यक् सनत्कुमारं निजगादनम्रः। भक्तिरुवाच भवद्विरद्य विकृतास्मि पुष्टा कलि प्रणष्टा विकथा रसेन कहं तु तिष्ठामि धुना ब्रुवन्तु ब्रह्मा इदं तां गिरिमुचिरेति भक्तिषु गोविन्द स्वरूपकर्त्री प्रेमैकधर्त्री भवरोगन्त्री सा त्वं च तिष्ठस्य सुदर्य संशय निरन्तरं वैष्णव मानसानि। ततोऽपि दोषा कलिजायमि त्वं द्रष्टुं न शक्ता प्रभो विलोके। एवं तदाज्ञावसरेऽपि भक्तिस्तदा निषण्णा हरिदासचिते सकलभुवनमध्ये निर्धनास्ते पिधन्या निवसते तेषां श्रीहरिभक्तिरेका। हरिरपि निजलोकं सर्वथा तो विहाय प्रविशते तेषां भक्तिसूत्रोपनद्ध ब्रह्मोदते किमधिकं महिमानमेवं ब्रह्मात्मकस्य भुवि भागवताभिधस्य यत्संश्रयान्निगदिते लभते सुभक्ता श्रोतापि कृष्णसमता मलमन्यधर्मैः। जय जय श्री पद्मपुराणे उत्तरखण्डे श्रीमद्भागवत महात्म्ये भक्तिकष्टनिवर्तनं नाम तृतीयोत्सवः। हरि ओम तत्सत्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज, ॐ वासुदेवं भज। भज वासुदेवं, भज वासुदेवं, भज वासुदेवं, भज वासुदेवं। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। रुक्मिणी वल्लभ गोपी प्रियतम, रुक्मिणी राधा जीवन प्राण हरे, राधा जीवन प्राण हरे। भव भयहारी कृष्ण मुरारी, भव भयहारी कृष्ण मुरारी। हे वनमाली श्याम हरे, हे वनमाली श्याम हरे। श्री हरि शरणं, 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 हरि शरणं, श्री हरि शरणं, हरि शरणं, श्री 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 हरि शरणं, हरि शरणं, श्री हरि शरणं, हरि शरणं। प्रभु पदमा मन कान कथामा, प्रभु पदमा मन कान कथामा। आँखा दर्शन बेच भुलोस्, आँखा दर्शन बेच भुलोस्। वाणी प्रभुको गुण कीर्तनमा, वाणी प्रभुको गुण कीर्तनमा। प्रभु सेवामा हात भुलोस्, प्रभु।
सेवामा हात भुलोस्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। बोले कृष्ण कन्हैया लाल को, भक्तवत्सल भगवान को, भागवत भगवान को, सप्ताह ज्ञान महायज्ञ को, वैदिक सत्य सनातन धर्म को, राष्ट्रदेव पशुपतिनाथ को, नेपाल जननी को, इष्ट देवता को, कुल देवता को, प्राणी मात्रको, आजको आनन्दको जय नभन्नेको, बिस्तारै भन्नेको, हात अलिअलि पनि नउठाउनेको, भक्तवत्सल भगवानको जय जय श्री राधे श्याम। श्रूयतां देवदेवेश नारायण जगत्पते त्वदीय नामधेयेन कथयिष्ये शुभा कथा। वृन्दावन कलानाथौ हृदयानन्दवर्धिनौ सुखदौ राधिका कृष्णौ भजेऽहं कुञ्जगामिनौ। राधा भक्तिहरिर्ज्ञानं ताभ्यां या च समन्वितं तां श्रीं भगवतीं गायां वन्दे युगलरूपिणीम्। जय जय राधारमण जय जय नवल किशोर जय गोपी चितचोर प्रभो जय जय माखन चोर। राधा मेरी स्वामिनी म राधेको दास, जन्म जन्म देऊ मलाई श्री वृन्दावनवास। सर्वे श्रोता र सावधानतया शृण्वन्तु। परम मंगलमय परात्पर अखिलेश्वर सृष्टि स्थिति लयकर्ता कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिद्युत विनिद्युत पीताम्बरधारी रास बिहारी वृन्दावन बिहारी भक्त हितकारी भक्त भयभञ्जनहारी रास रासेश्वर नवल किशोर गोपी चित्तचोर माखनचोर परम आनन्दमय स्वरूप श्री भगवान श्री हरिको परम मंगलमय स्वरूप श्रीमद् भागवत महापुराणको आज चौथो दिवसको बेलुकाको यो सायंकालीन सत्र प्रारम्भ भएको छ। हृदयमा ओम नमो भगवते वासुदेवाय मूल मन्त्रलाई जप गर्दै कलमल गफ ठट्टा व्यङ्ग्य चिन्ता निन्द्रा सबै चिजलाई त्याग गरेर केवल भगवानको चरणारविन्दमा मनलाई स्थिर गरेर परम पावन कथाहरू श्रवण गरिबक्सेर। अब हिजोको कथा छ भक्ति ज्ञान र वैराग्यलाई उठाउनलाई नारदजी बद्रिकाश्रममा पुग्नु भएको र भागवतको आयोजना गर्नुहोस् भनेर सनकादिक महर्षिले सम्झाउनु भयो र नारदजीले प्रतिज्ञा गर्नुभयो, ज्ञान यज्ञं करिष्यामि शुकशास्त्र कथोज्ज्वलं भक्ति ज्ञान विरागाणां स्थापनार्थं प्रयत्नतः। नारदजीले प्रतिज्ञा गर्नुभयो, म भागवत लगाउँछु। के को लागि? ज्ञान वैराग्यलाई फेरि जवान बनाउनको लागि, जागृत गराउनको लागि म भागवत लगाउँछु। अब कहाँ गरौँ भनेर सोध्नुभयो, भागवतमा कहाँ लगाउँ भनेर सोध्नुभयो। जहाँ बसेर भागवत सुन्न पाइयोस्, कति दिन सुन्ने, यो सबै कुरा बताउनुहोस् भनेर सनकादिक महर्षिलाई सोद्धा सनकादिक महर्षि भन्नुहुन्छ, हे नारदजी, ल चिन्ता नगर्नुहोस्, एउटा अत्यन्त उत्तम ठाउँ छ। गङ्गाद्वार समीपे तो तटमानन्द नामकं नाना ऋषिगणैर्जुष्टं देवसिद्ध निसेवितम्। गङ्गाको द्वार भनेको गङ्गोत्तरी, गङ्गोत्तरी नजिकै एउटा आनन्द नाम गरेको घाट छ। त्यो आनन्द नाम गरेको घाटमा यो भागवत लगाउने। किन त्यो तटमा? अब साधुले लाउन लाया ठाउँ छैन अन्त, साधुको आफ्नो घर हुँदैन, आफ्नो कुटी हुँदैन, त्यसकारणले त्यो ठाउँमा लगाउने। आएकालाई बस्ने ठाउँ नै दिनु परेन, नवकोमल बालुकम गङ्गाजीको बालुवामै बस्छन्, केही थाप्नु पनि परेन। हाम्रो पो घरमा गरे भएर सबै चिज देवी देवता भए भरकालाई आह्वान गर्नु पर्यो। साधुले गर्न लागेको कार्यक्रममा त हवनधरी गर्नु पर्दैन। साङ्गीको दिनमा गीता पाठ गरी पुग्छ भनेर अस्ति महात्म्यमा आयो, अरू केही पनि गर्नु पर्दैन। बस्यो, पुस्तक फुकायो, सक्यो। सुन्ने र सुनाउने भए पुग्यो कि अरू सामग्री अरू स्रोत साधन केही पनि जुट्न पर्दैन अरे। त्यसकारणले गङ्गाको तटमा गरौँ, जहाँ कसैको कसैसँग द्वेष छैन, बाघ बाख्रा एकै ठाउँमा बस्न सक्ने ठाउँ भने। किन त्यसो भन्यो भने कसैको कसैसँग रिस राग छैन। त्यस काम म किन जाने भन्दैनन् त्यहाँ। मेरो घरैमा आएर मान गर्नु पर्थ्यो, मलाई भन्नु पर्थ्यो, कसैले भन्दैन। ठिकै छ नि त, एकछिन गइदिउँ न परबाट भए पनि, कथा सुने नसुने नि कर्ताले चाहिँ देख्नु पर्यो। यसो मुन्टो उचाल्दै ल ल बसिया छौ गर गर भन्दै पनि भएन, आनन्दपूर्वक सुन्न पाइयो क्या। त्यस कारणले त्यो ठाउँमा गरौँ जहाँ अपूर्व रसमय भागवतको कथा हुनेछ भनेर निवेदन गर्नुभयो। नारदजीले त्यही ठाउँमा आनन्द नाम गरेको घाटमा भागवत लगाउने निचोड गर्नुभयो। जब भागवत लगाउन भनेर नारदजी त्यहाँ जानुभयो, नारदजी जाँदा जाँदै तिनै लोकमा हल्ला फैलिसकेछ, नारदजीले सप्ताह लगाउने रे। तिनै लोकमा भूर्लोके देवलोके च ब्रह्मलोके तथैव च श्री भागवत पीयूष पानाय रसलम्पटाः। भागवत प्रेमी जनले, जसले भागवतमा आस्था राख्छ, जसले भागवतमा चासो दिन्छ, तिनीहरूले पहिल्यै थाहा पाइसके। नारदजीले कसैलाई निम्तो पठाउनु भएको छैन। नारदजीको एउटै मात्रै उद्देश्य छ ज्ञान र वैराग्यलाई जागृत गर्ने। कोही आउन् नआउन् नारदजीले केही सोच्नु भएको छैन। तर नारदजीले लगाउने भन्ने बित्तिकै तिनै लोकमा हल्ला फैलियो, सारा ऋषिमुनिहरू त दौडिनु भएछ, कहाँ पाइन्छ र यस्तो? यो भागवत फेरि पाइएला नपाइएला थाहा छैन, पाइए कहिले पाइएला, पाइने बेलामा आफ्नो अवस्था के होला, सकिएला नसकिएला, शरीरले साथ देला नदेला, व्यवहारले देला नदेला, भइएला नभइएला, त्यहाँ पनि त पिर छ, किन जीवनको त ठेगान छैन, को कुन बेला कहाँ कसरी जान्छ। त्यस कारणले सबैले विचार गरे यो हाम्रो लागि सौभाग्य हो है भनेर सारा ऋषिमुनिहरू दौडिएर आए। को को आए? भृगुर्वशिष्ठश्च्यवनश्च गौतमो मेधातिथिर्देवलदेवरातौ रामस्तथा गाधिसुतश्च शाकलो मृकण्डुपुत्रात्रिजपिप्पलाद। भृगु, वशिष्ठ, च्यवन, गौतम, अङ्गिरा, मेधातिथिर, देवल, देवरात, परशुरामजी, विश्वामित्रजी, शाकल ऋषि, मार्कण्डेय ऋषि सबै त्यहाँ आइपुगे। त्यति मात्रै होइन, वेदहरू पनि मूर्ति बनेर आए भागवत सुन्नलाई। मैले पहिलो दिनमै पूजा गर्ने बेलामा भनेको थिएँ, हामीले पूजा गर्नलाई देवता बोलाएको होइन क्या, यहाँ जति पनि थापना गरेका छौँ यी सबैलाई सुन्न बोलाएको भागवत,
को स्थापना गर्नु।
यी सबैलाई सुन्नका लागि बोलाएको। यी सबै देवी देवताहरू जो जो वेद थापियो होइन, ध्वजा पताका सारा ऋषि मुनिहरूको पूजा भएको छ कि यी सबै के को लागि त भन्दा भागवत श्रवण गर्नका लागि। जसरी नारदजीको भागवत सुन्नलाई वेदहरू पनि मूर्ति बनेर आए, 17 पुराण मूर्ति बनेर आए, षट शास्त्रहरू मूर्ति बनेर आए, गङ्गा आदि गरेका तीर्थहरू मूर्ति बनेर आए, सबैजना आइपुगे। नारदजीले यसो हेर्नुभयो, आहा कति रमाइलो, सारा जना आएका छन्। ठाउँमा ए नठेल भन्न नपर्ने, सबैले आफ्नो ठाउँ आफै बनाए। एक भागे ऋषिगण, एक भाग ऋषिजनहरू बसे, एक भागमा स्त्रियोन्यतः आमा दिदीबहिनीहरूको बास भयो, अर्को ठाउँमा वैष्णवजनहरू बसे, एक भागमा गृहस्थीहरू बसे। भागवतको महिमा सुरु भयो, जयकारहरू भए। बोले भागवत भगवानको, भक्तवत्सल भगवानको जयकारहरू सुरु भए। चूर्ण लाजा भनेका लाभाहरूको वर्षा भयो, शङ्खहरू बजे, सारा देवताहरू भागवत सुन्न भनेर आएका छन् र तिनीहरूलाई सम्बोधन गरेर सनकादिक महर्षि भन्नुहुन्छ, ओहो आज कत्रो भाग्य, यो भागवत कस्तो छ त? सदा सेव्या सदा सेव्या श्रीमद् भागवती कथा यस्य श्रवणमात्रेण हरिश्चित्तं समाश्रयेत्। एक दिन मात्रै होइन, सधैँ सुन्न लायक, सधैँ पुज्न लायक, सधैँ मान्न लायक यो श्रीमद् भागवत छ। जसको सेवा गर्नाले, जसको कथा श्रवण गर्नाले, जसको पूजा गर्नाले हरिश्चित्तम समाश्रयित, भगवान श्री हरि चित्तका बीचमा आएर निवास गर्नुहुन्छ, त्यस्तो प्रकारको यो भागवत छ। त्यसकारणले भागवत सुन्नेवालाले लोकमा कसले के भन्छ भनेर बसेर हुँदैन। हेर्नुहोस्, मैले पहिल्यै दिनमा भनेको थिएँ, मानिसको जात के हो भने अपजसको जात हो। यसो गरे भए हुन्थ्यो भन्ने हजारौँ हुन्छन्, कमी हुँदैन क्या। केही सिप लागेन, खोट लाउने ठाउँ भएन भने अनि बल्ल नाक खुम्च्याएर ठिकै छ ल, यतिको भए चल्छ, राम्रो भयो भन्ने आँट गर्दैन। हेर्नुहोस्, खोट लाउने ठाउँ केही पाएन, सबै कुरा हेऱ्यो, अब केही ठोस्ने ठाउँ नै भएन, के गर्ने त भन्दा अनि नाक खुम्च्याएर ल ठिकै छ, यति भए चल्छ, अब यहाँभन्दा बढी पर्दैन भन्छ नि। त्यो मानिसको स्वभाव हो। कर्णे कर्णे जपञ्जना भने कसले के भन्छ भनेर गर्यो भने मानिसले केही कार्य गर्न सक्दैन। एउटा मान्छेले फलफुलको पसल राखेछ क्या, हेर्नुहोस्, नयाँ होइन ताजा फलफुलको पसल राखेछ। अनि एउटा सज्जन मान्छे आएछ, फलफुल किन्यो, अनि यसो हेऱ्यो भर्खर नयाँ पसल। उसले सम्झायो, बाबु एउटा राम्रो साइनबोर्ड बनाऊ न, यहाँ ताजा फलफुल पाइन्छ भनेर लेखे राम्रो हुन्थ्यो नि। उसले विचार गर्यो कुरो त राम्रै हो होइन, परबाट देखिन्छ बोर्ड भएपछि भने उसले लेख्यो। अर्को एउटा मूर्ख आइपुग्यो, उसले पनि यसो हेऱ्यो, बोर्ड सोर्ड सबै हेऱ्यो, तिम्रो अन्त नि पसल छ र बाबु? छैन, यहीँ मात्रै। अनि किन त्यो यहाँ लेख्या त? यहाँ भनेपछि त यहीँ थाहा भइगयो नि। ए हो त नि भन्ठान्यो, भर्याङ चढीवरी त्यो इनामेल लाएर त्यो यहाँ चाहिँ मेटिदियो, बाँकी रह्यो ताजा फलफुल पाइन्छ। अर्को एउटा आयो त्यस्तै मूर्ख, उसले यसो हेऱ्यो, फलफुल सबै राम्रै छ। ए बाबु तिम्रो फलफुल ताजा कि बासी त हेर्दै छुट्टिन्छ नि, यो ताजा किन लेखायो, फलफुल पाइन्छ मात्र लेख्यो भएन भन्यो उसले। ए होला त नि भन्ठान्यो, ताजा पनि मेटिदियो, भर्याङ चढीवरी इनामेल लगाइदियो, बाँकी रह्यो फलफुल पाइन्छ भन्ने मात्रै। अर्को आयो, ल फलफुल त त्यसै देखिया छ नि, छैन र, यो फलफुल किन ल्यायो महाराज? फेरि भर्याङ चढ्यो, फेरि इनामेल लायो, बाँकी रह्यो पाइन्छ मात्रै। के पाइन्छ के पाइन्छ? कर्णे कर्णे भनेको अर्काले भन्यो भनेर त्यो पछि लाग्दै गयो भने नि कुनै बेला त्यो खोला बगाइसक्छ नि पत्तो हुँदैन। हेर्नुहोस्, कुनै बेला त्यो ठेल्दै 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 खोला हुत्याइदिइसक्छ नि पत्तो हुँदैन। त्यस कारणले के हो भने कसले के भन्छ भन्ने कुरा होइन, भागवतलाई नित्य म श्रवण गर्छु, भागवतलाई नित्य म सेवा गर्छु भन्ने भाव हृदयमा लिनुपर्छ। लोकमा कहिल्यै सुख पाइँदैन, अर्का पछि लगाएर काम छैन,
अर्का पछि लाग्नु भएन। भएन।
अर्काको पछि लाग्यो भने दुःख पाइन्छ। के गर्ने, यो कथा एउटा आएपछि फेरि आगो आइगर्छ क्या दाइ, गाह्रो छ त्यो रोक्ने के भन्ने भने जस्तो। कृष्णचन्द्र भगवानको, भक्तवत्सल भगवानको। सनकादिक महर्षि भन्नुहुन्छ, सदा सेव्या सदा सेव्या श्रीमद् भागवती कथा। एक दिन मात्रै होइन, सधैँ सुन्नु। 18,000 श्लोकले युक्त भएको, 12वटा स्कन्धले युक्त भएको यो परीक्षित र शुकदेवको संवाद जसले श्रवण गर्दछ त्यसको सम्पूर्ण पाप ताप त नाश हुन्छ हुन्छ। र एउटै यो भागवत शास्त्र यस्तो हो जसले ठोक्का गर्छ क्या, कटिबद्ध गर्छ, यो स्वर श्रवण गर्दा मुक्ति पक्का छ भनेर। अरू शास्त्रले पक्का गर्न सक्दैन, अरू शास्त्रले बाटो देखाउँछ मात्रै, ल पक्का हो है भन्न सक्दैन।
भागवत एउटा चाहिँ कस्तो हो? एकम भागवतम शास्त्रम मुक्तिदानेन गर्जति। मुक्ति दिन सक्छु भनेर प्रमाणित गर्ने ठेक्का लिन सक्ने यो भागवत हो। किन? उसले उदाहरण पनि दिएको छ। उदाहरण कसको? परीक्षित साक्षी यत श्रवणगत मुक्त्युक्ति कथने। परीक्षित राजा साक्षी हुनुहुन्छ जो भागवत सुनेर मुक्ति प्राप्त गर्नुभयो, तर्नुभयो।
धुन्धुकारी जस्तो तर्यो।
धुन्धुकारी जस्तो तर्यो।
त्यस्तो बेस्या पापी।
त्यस्तो अब भोलि आइहाल्छ धुन्धुकारी कथा होइन, भोलि र पर्सि। त्यस्ता त्यस्ता दुष्टहरू पनि तरे, परीक्षित जस्ता राजा पनि भागवत सुनेर तर्नुभयो भने तपाईँ हामी भागवत सुनेर नतर्ने भन्ने कुरो छैन। त्यति मात्रै होइन, फेरि के भन्नुहुन्छ? कथा भागवतस्यापि नित्यं भवति यद् गृहे तद्गृहं तीर्थरूपं हि नयान्ति यम किङ्कर। जसका घरमा भागवतको कथा भएको छ नि त्यो घर तीर्थ हो भने। जसको घरमा भागवतको कथा हुन्छ, जसको घरमा नित्य भागवतको पूजा हुन्छ, जसले एक श्लोक आदि श्लोक मात्रै भए पनि नित्य भागवत पढ्दछ। फेरि उ बेला पढाएनन् भन्नु होला, भागवतको श्लोक पढ्नलाई पढाइरहनु पर्दैन कि, हामीलाई आइहाल्छ नि, एक दुईवटा आउँदैन र सबैलाई आउँछ। कृष्णाय वासुदेवाय, तपाईँलाई त दुई चारवटै आउला नि त है, अरूलाई भने मैले, तपाईँले त त्यसै पढ्नुहुन्छ है। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भागवतकै मन्त्र हो, सधैँ यही भने नि भयो। अथवा हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, यो भागवतकै मन्त्र हो। ओम नमो भगवते वासुदेवाय, यो भागवतकै मन्त्र हो। पुरै सबै 18,000 श्लोक त हामी दशौं वर्ष 15औं 20औं वर्ष अगाडि भन्दा त कण्ठ छैन, दुई चारवटा मात्र भन्दा बढी कण्ठ छैन। अब यो कण्ठ हुन्छ भन्ने कुरा होइन कि, नित्य पाठ चाहिँ गर्नु पर्यो जति हुन्छ। र भागवतको दर्शन मात्रै गर्नाले पनि पाप ताप नाश हुन्छ, त्यो घर तीर्थ हुन्छ, त्यहाँ देवताहरूको वास हुन्छ। त्यसकारणले मैले अस्तिको दिनमा पनि बताएको थिएँ यहाँहरूलाई, भागवत घरमा हुनैपर्छ। तपाईँ हाम्रो घरमा भागवत हुनैपर्छ। हामी वैदिक सनातन धर्म मान्नेवालाले, भगवानको आरती सेवा पूजा गर्नेवालाले घरमा भागवत पढे पनि नपढे पनि दर्शनात् पापनाशिनी भने दर्शन मात्रै गर्नाले पनि पापनाश हुन्छ। पठना श्रवणा सद्यो दर्शनात् पापनाशिनी, पढ्दा सुन्दा दर्शन गर्दा पनि यो भागवतले पापनाश गर्छ। त्यसकारण यो भागवत अपूर्व छ है भन्नुभयो। र फेरि के भन्नुहुन्छ? न गङ्गा न गया काशी पुष्करम न प्रयागकम। गङ्गाजी गएर नि त्यो फल पाउन गाह्रो छ। किन? यहाँबाट धाएर गयो गङ्गा, गङ्गामा पुग्ने बेलासम्म घरको चिन्ता आइसक्छ। हेर्नुहोस् के भयो होला, आज यत्रो दिन भयो घर छोड्या, घरमा के गरे, छोडिदिया खर्च वर्च पुग्यो कि पुगेन, धान काट्ने बेला भइरहेको थियो, पानी सानीले के गर्यो, गङ्गाजीमा डुब्न ठिक्क परेको थियो, लुगा डिलमा फुकालेको थियो, डुब्ने बेला यसो लुगातिर पहिला हेर्छ क्या, कसैले थुती हाल्ला कि फेरि अहिले यहाँबाट निस्केपछि लाउन नपाइएला कि भन्ने चिन्ता नि छ। अनि त्यो चिन्ताले के भयो, फल पाएन क्या, किनभने भित्रबाट आउन सकेन नि त, त्यहाँ गङ्गाजीको भाव आएन। बरु घरमा लोटाले पानी खन्याउँदा हर हर गङ्गे भन्थ्यो, बरु त्यहाँ भाव थियो। गङ्गाजीमै पुग्दाखेरि ध्यान अन्तै गयो। त्यही भएर न गङ्गा न गया काशी, गयामा गएको पिण्ड दिनु पर्यो पितृहरूलाई भनेर गरे, गयामा त पण्डा फटारेछन् भन्दै आइपुग्छ। मलाई त कस्तो अप्ठ्यारो पारे, मैले त छक्क्याइदिएँ त्यसलाई, के के न पुरुषार्थ गरे जस्तो गरेर पण्डालाई छक्क्याइदिएँ भन्दै आउँछन् मान्छे। अनि गयाको फल के रह्यो? काशीमा यस्तो रहेछ उस्तो रहेछ, तीर्थको अवगुण गर्दै घर आइपुग्छ हेर्नुहोस्। अनि त्यसले गर्दा त्यो फल प्राप्ति भएन क्या। त्यही भएर त्यो फल पनि भागवतले दिन सक्छ भने। अर्को कुरा, पछिल्लो समय कस्तो भयो त भने तीर्थमा श्रद्धा कम भयो। कम किन? अब तीर्थको निन्दा गर्न हुँदैन, तर बाध्यता पनि छ निन्दा गर्नलाई। अब हामी तीर्थमा गएर नुहाउन सक्ने जल भएन। हेर्नुहोस्, त्यत्रो विशाल गङ्गा अहिले बाँधले गर्दा हरिद्वारमा नुहाउने पानी छैन, कस्तो अवस्था होला। गङ्गाजीमा त्यो समस्या आयो।
अस्तिको मैले हेरिरहेको थिएँ, हरिद्वारमा चाहिँ गङ्गाजीको धार परिवर्तन गराइदिएर फेरि अर्को समस्या आयो। भनेपछि तीर्थहरूमा जल भएन, श्रद्धा भएन, तीर्थमा लुटेराहरू बसे। हिजो अस्तिको नारदजीको कुरा आएको थियो नि होइन, तीर्थमा पापी जन बस्नाले तीर्थ सारस्तत्वगत तीर्थको महिमा हरायो भने त्यो फल पनि भागवत सुन्नाले प्राप्त हुन्छ। त्यही भएर धेरै होइन, आधा श्लोक सके एक दुई अध्याय, नसके एक अध्याय, नसके आधा, नभए एक श्लोक, त्यति पनि नसके ओम नमो भगवते वासुदेवाय एक चौथाइ, यति मात्रै भए पनि जसले नित्य पढ्दछ भने त्यो मुक्त हुन्छ। अनि नपढे के हुन्छ भन्ने होला फेरि, नपढे चाहिँ के हुन्छ त? पढे त मुक्ति पाइँदो रहेछ, नपढे नि। यहाँ सुतजी गाली गर्नुहुन्छ, सनकादिक महर्षिहरू गाली गर्नुहुन्छ, नपढ्नेलाई के गर्ने भने। जन्म मात्रमपि येन सठेन किञ्चित चित्तं विधाय सुखशास्त्र कथा न पीता चाण्डाल बच्च खरवत बततेन नीतम मिथ्या स्वजन्म जननी जनि दुःख भाजा। आजन्म मात्रमपि येन सठेन किञ्चित, जीवन प्राप्त गर्यो तर एकपल्ट भागवतको सेवा गरेन। त्यो सठ भनेको त्यो मूर्ख जसको चित्त एकपल्ट पनि भागवतमा लागेन भने त्यो त चाण्डालै हो भन्नु। खरवत भन्नुहुन्छ, त्यो त गधै हो भन्नुहुन्छ यहाँ। किन त्यसो भने भनेको व्यवहारको भारी दौड्या छ, दौड्या छ, बोक्या छ, कुद्या कुदै छ। भागवत रूपी भारी बोक्ने आँट गर्दैन, भागवत रूपी कथा पिउने आँट गर्दैन, व्यवहारको भारी यसो गर्नुहुन्छ उसो गर्नुहुन्छ भन्दा भन्दै जिन्दगी गयो, त्यो त त्यसको जन्मै धिक्कार छ भन्ने। मिथ्या स्वजन्म जननी जनी दुःख भाजा, आमालाई पेटमा बोक्ने जन्माउने दुःख पाल्ने दुःख दिनलाई मात्रै आएको भनिदिनु भयो। त्यहाँभन्दा गाडी बढी गाली के गर्नु? त्यति मात्रै होइन, जीवच्छवो निगदितं सतु पाप कर्म एनं श्रुतं श्रुक कथा वचनं न किञ्चित धिक्तं नरं पशु समं भुवि भार रूपं मेवं वदन्ति दिवि देव समाज मुख्य। यो हामीले भने होइन, देवताहरू भन्छन् रे। हेर्नुहोस्, एवं वदन्ति दिवि देव समाज मुख्य, देवताहरू के भन्छन्, हेर यिनीहरूको भाग्य, यत्रो मनुष्य जीवन पाएका छन्, सत्सङ्ग गर्ने अवसर प्राप्त भएको छ, भागवत सुन्न पाउने कान पाएका छन्, त्यो व्यवहार पाएका छन्, त्यो समय पाएका छन्, तर पनि यिनीहरू एक क्षण मिलाएर भागवत सुन्दैनन् भने धिक्तम नरम, धिक्कार छ तिनीहरूलाई, तिनीहरूको जिन्दगी त पशु समम, पशु समानै बित्यो। हामी यदि जन्मिन पाएको भए देवताहरू पुकारा गर्छन् भगवानलाई, प्रभु एकपल्ट त मनुष्य बनाइदिनुहोस्। इन्द्रादि देवताहरू प्रार्थना गर्छन् भगवानलाई, प्रभु एकपल्ट मनुष्य जीवन प्राप्त गराइदिनुहोस्, जुन मनुष्य जीवनमा भगवानको सेवा गर्न पाइयोस्, भक्तिको सेवा गर्न पाइयोस्, भागवत सुन्न पाइयोस् भनेर देवताहरू पुकारा गर्छन्। अब यी मनुष्य चाहिँ मनुष्य जीवन प्राप्त भएर पनि भागवतको श्रवण गर्दैनन् भने धिक्तम नरम पशु समम, धिक्कार छ तिनलाई भनेर देवताहरू गाली गर्दछन्। त्यसकारणले के हो त भने दुर्ले नैव कथा लोके श्रीमद् भागवतोद्भवा, यो कथा अत्यन्त दुर्लभ छ, प्राप्त भएको बेलामा श्रवण गर्नुपर्छ। अरू कार्यमा चाहिँ नियम आचरण सारा कुराको बढी विचार गर्नुपर्छ क्या। यज्ञ यागादि कर्महरूमा सामग्री जुटाउनैको मुस्किल छ। हामीले हेर्दा सप्ताहको सामान कति जुटाउनु पर्ने भन्ठान होला, यो सामान त केही होइन। ठुला ठुला यज्ञहरूमा हेर्नुहोस्, समिधाधरि के के को कति कति परिमाण भन्ने हुन्छ, कति मात्राको चरु भन्ने हुन्छ, यज्ञ कति मन हातको भन्ने हुन्छ, कस्ता कस्ता कुन कुन काठका खाँबो राख्ने भन्ने हुन्छ, तोरण कसरी बनाउने भन्ने हुन्छ, दीप कसरी निर्माण गर्ने, अग्निको उत्पत्ति कसरी गराउने भन्ने हुन्छ। असाध्यै कठिन हुन्छ यज्ञादि कार्यहरू। अनि त्यो कठिनताले के गर्छ भने यज्ञमा श्रद्धा प्रकट गर्न गाह्रो हुन्छ क्या। यो जुटाउनु पर्यो भने दौडिँदैको हैरान, यहाँ जाने उहाँ जाने, यसो गर्ने उसो गर्ने, यो मिलाउने वो मिलाउने, नियम पालना गर्दा गर्दै भावै आउँदैन। यस कारण यो भागवत कस्तो छ? भावले युक्त छ, प्रेमले युक्त छ, रसले युक्त छ। एउटा भागवतको कथाको विशेष आनन्द के हो भने कथामा आफूलाई पात्रता खडा गर्न सक्छ क्या श्रोताले।
भागवतको सबैभन्दा ठुलो विशेषता के हो भने त्यो कथामा डुब्दै गर्दाखेरि, त्यो कथाको चरित्रमा मन दिँदै गर्दाखेरि, त्यो कथालाई भित्र हृदयबाट सुन्दै गर्दाखेरि त्यो कथा सँगसँगै डुब्न सक्छ, कथामा हाँस्दा हाँस्न सक्छ, कथामा रुँदा रुन सक्छ, कथामा बोल्दा रमाउन सक्छ। भागवतको एउटा सबैभन्दा ठुलो विशेषता के हो? तपाईँ हाम्रो हृदयलाई लगेर भागवतभित्र पसाउन सक्छ क्या भागवतले। सबैभन्दा ठुलो विशेषता भागवतले हामीलाई हाम्रो हृदयलाई भगवान भित्र लगेर छोड्न सक्छ, भगवानमा लगेर जोड्न सक्छ, कथासँगै सर्र बग्न सक्छ, आफै वक्ता बग्न सक्छ, श्रोता बग्न सक्छ, वक्ता डुब्न सक्छ, श्रोता डुब्न सक्छ। भागवत त्यति विशेषता छ, अरू कुनै चिजमा यो विशेषता हुँदैन। त्यसकारण यो भागवत के हो? यज्ञ तपस्या भन्दा अत्यन्त श्रेष्ठ छ। जब भगवान श्रीकृष्ण स्वधाम सवारी हुने बेला भयो, हेर्नुहोस्, सबै लीला परमात्माले पूर्ण गरिबक्स्यो र भगवान अब स्वधाम सवारी हुन लाग्दा उद्धवजी आउनुभयो, प्रभु अब हजुर त स्वधाम सवारी भइबक्सन्छ, अब यो पृथ्वीमा हजुर स्वधाम सवारी भइबक्सेपछि यो पृथ्वीमा अब मानिसहरू कसका आधारमा बाँच्लान्? मानिसको बाँच्ने आधार के हुन्छ? सबै पाप कर्ममा डुब्ने भए प्रभु पृथ्वी त अनाथ बन्ने भइन्, पृथ्वी अनाथ हुने भइन्, अब के गर्ने? भगवानले उद्धवजीले सोध्नुभयो, त्वं तु यास्यसि गोविन्द भक्त कार्यं विधाय च मच्चित्ते महती चिन्ता तां श्रुत्वा सुखमावह। उद्धवजीले त्यति सोद्धा भगवानले विचार गर्नुभयो, अब के गरौँ त? भनेपछि आफ्नो स्वरूपलाई भगवानले भागवतमा ल्याएर स्थापना गरिदिनु भयो। भगवान श्री कृष्णको स्वरूप अन्त काहीँ गएन, त्यो भगवानको स्वरूप भागवतमा आएर स्थापित भयो। त्यही भएर यो भागवतलाई के भने, तेनेयं वाङ्मयी मूर्ति प्रत्यक्षा वर्तते हरे। भगवानको प्रत्यक्ष मूर्ति भनेको यो भागवत। अस्ति पनि मैले बताएको थिएँ, कलियुगमा यदि भगवानको साक्षात दर्शन गर्नु छ भने दुई स्वरूपमा, एक स्वरूप भगवानको कालो शिला, कालो शिला भने शालिग्राम, एउटा शालिग्राम, अर्को कालो अक्षर, कालो अक्षर भने भागवत। दुईटा काला चिजमा हेर्नुहोस्, दुईटा काला चिजमा त्यो काले कृष्णको दर्शन हुन्छ। कलियुगमा प्रत्यक्ष जसलाई प्राण प्रतिष्ठा जगाउने ओर्ने केही गर्नु पर्दैन। नित्यम वर्तते हरे, जहाँ सदा सर्वदा भगवान श्री हरि निवास गर्नुहुन्छ प्रत्यक्ष स्वरूपमा। त्यस्तो प्रकारको तेनेयम वाङ्मयी मूर्ति प्रत्यक्षा वर्तते हरे। त्यसकारण यो भागवत भगवानको वाङ्मय मूर्ति हो। भगवानले तिरोधाय प्रविष्टोयम आफ्नो स्वरूप ल्याएर भागवतमा स्थापित गरिदिनु भएको छ। यो चान्चुने ग्रन्थ होइन, यो यसो हेर्दा सेता पानामा लेखिएको कालो अक्षर होइन। यो कालो अक्षर भनेको प्रत्येक अक्षर कृष्णको अक्षर हो। यो सेतो पाना भनेको पृथ्वी, पृथ्वीमा भगवान श्री कृष्णको लीला हो। यो अक्षर भगवानको साक्षात स्वरूप हो। त्यही भएर भागवतको मर्यादा, भागवतको आराधना, भागवतको पूजा, भागवतको दर्शन यदि हामीले गर्न सक्यौँ भने यो जीवन धन्य धन्य हुन्छ, कृतकृत्य हुन्छ। त्यसो भए भागवत कसले सुन्ने त? दारिद्र्य दुःख ज्वरदाहितानां माया पिशाची परिमर्दितानां। दारिद्र्यलाई नाश गर्नलाई, दुःखलाई नाश गर्नलाई, कष्टलाई हरण गर्नका लागि, भगवानको चरणमा प्रेम बढाउनको लागि यो भागवत श्रवण गर्नुपर्छ। यो भागवत त्यस्तो शास्त्र छ। यसरी भन्दै हुनुहुन्थ्यो। त्यही बेलामा भक्तिदेवी आइपुग्नु भएछ क्या त्यो गङ्गाको तटमा। ज्ञान वैराग्य बुढा छोडेर आएको थियो होइन। त्यो भागवत लगाउँछु भनेर त्यति सुरु गर्दा नगर्दै ज्ञान र वैराग्य जवान भने भएर आइसके थिए, नाच्दै गाउँदै त्यो पनि। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासिते। श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ते। भगवानको नाम गाउँदै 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 भक्ति ज्ञान वैराग्य आए। भक्तिजीले यसो हेर्नुभयो, अब आँगन खाली छैन, त्यो तटमा सारा भरिएको छ, बस्ने ठाउँ छैन, अब कहाँ बस्ने होला, आपत पऱ्यो ल। नारदजीको कानमा गएर भन्नुभयो, अब म कहाँ गएर बसौँ? उचु कुमारा वचनम तदानी। भक्तिदेवी भन्नुहुन्छ, प्रभु यो भागवतको महिमाले म पुष्टि प्राप्त गरेँ, मैले तेज प्राप्त गरेँ, शक्ति प्राप्त गरेँ, मेरा छोराहरू जवान भए, अब अहिले यहाँ आएको बस्ने ठाउँ छैन। भवद्भिर अध्यैव कृतास्मि पुष्टा कली प्रणष्टापि कथारसेन क्वाहं तु तिष्ठाम्यधुना ब्रुवन्तु ब्रह्मा इदं तां गिरिमुचिरेते। प्रभु क्वाहं तिष्ठामि, म कहाँ बसौँ, बस्ने ठाउँ दिनुहोस्। नारदजीले यसो हेर्नुभयो, सबैजना भागवत सुन्न भनेर बसेका छन्, सबै रमाएर बसेका छन्। यो देखेर नारदजी भन्नुहुन्छ, हो भक्ति देवी, अब तपाईँलाई म स्पेसल ठाउँ दिन्छु। कहाँ? सात्वं च तिष्ठ स्वसुधैर्य संशया निरन्तरं वैष्णव मानसानि। भागवत सुन्न बसेका परम भक्तहरू जो छन्, परम वैष्णवजनहरू जो छन्, तिनीहरूको हृदयमा गएर बस्दिनु। भक्तिदेवी हृदयमा प्रवेश गर्नुहुन्छ अरे। हाम्रो हृदयमा प्रवेश गर्ने बित्तिकै अब यहाँ भएका कलमस, विकार, पाप, ताप, चिन्ता, रोग, शोक, भोक, यी सारा चिन्तालाई भक्तिदेवीले पखाल्नुहुन्छ। हृदय सफा भयो। हृदय सफा भएपछि भगवानलाई पनि बस्ने ठाउँ भयो नि। अनि भगवानलाई वैकुण्ठ बस्न मन लाग्दैन, अनि कहाँ जानुहुन्छ त भगवान भनेको? अब भगवान आउनुहुन्छ कहाँ भने भक्तको हृदयमा। हरिरपि निज लोकान सर्वथा तो विहाय प्रविशति हृदयेषां भक्ति सूत्रोपनद्ध। भगवान वैकुण्ठ छोडेर आउनुहुन्छ। वैकुण्ठ छोडेर त्यो भक्तको हृदयमा प्रवेश गरेर भक्ति रूपी डोरीद्वारा भगवान बाँधिनुहुन्छ। भगवानको स्वरूप कस्तो छ? त्रिभङ्ग ललित छ। हेर्नुहोस्, तीन ठाउँमा टेढो छ भगवानको स्वरूप। त्रिभङ्ग ललित, तीन ठाउँमा टेढो छ। भगवान किन टेढो हुनुभएको? टेढो भएपछि भित्र अडिन पाइयो, सोझो भए निकाल्दैन होइन, टेढो भएपछि भित्र अडिन पाइयो। त्यही भएर भगवानलाई त्रिभङ्ग ललित भन्यो। हृदयका बीचमा बस्दिनुहुन्छ, बाँधिनुहुन्छ। त्यस्तो प्रकारको यो भागवत छ। जसले यो भागवत श्रवण गर्दछ, श्रोतापि कृष्ण समताम, श्रोता पनि कृष्ण स्वरूप हुन्छ अरे, सुन्नेवाला पनि कृष्णमय बन्दछ, भगवत स्वरूप प्राप्त गर्दछ। हुन त आज 4 दिनको कथा सुनिसक्नुभयो होइन, कथा सुन्दा सुन्दा केही अनुभव पनि भयो होला। भागवत श्रवण गर्दा जब भित्रबाट भाव उम्लिन्छ नि मानिसको, अनि सबै संसार एकचोटि शून्य हुन्छ। प्रत्येक दिन एकपल्ट दिमाग शून्य भएको छ कि छैन अनुभव गर्नुहोस्, भएको छ? प्रत्येक दिन, दिनभरि नहोला, किनभने पाहुना पासा यताउता पूजापाठ यताउता ध्यान गएन, गए त्यहाँ दिनभरि शून्य भएन होला। तर एक समय कथा सुन्दा सुन्दै यस्तो आउँछ, यो मस्तिष्क शून्य भएर टुन्न बजे जस्तो का अर्कै संसार, अब म कहाँ छु कहाँ छु थाहा छैन। अब एकचोटि प्रत्येक दिन, फेरि 7 दिनमा एकचोटि पनि होइन, त्यो हामी सुन्न बस्दा पनि त्यो हामीलाई अनुभव हुन्छ। हामी भन्दा पनि कहिलेकाहीँ भन्दा भन्दै ठ्याक्कै दिमाग शून्य भइदिन्छ, अब के भन्ने भनेर आपत पर्छ एकचोटि। अक्षर पनि छ, आँखाले देखेको पनि छ, दिमागले त्यो शब्द टिपेको पनि छ, अर्थ पनि मनले भनिसकेका हुन्छ, तैपनि चित्त शून्य भइदिन्छ। आँखाले टिप्छ, शब्द टिप्यो, आँखाले शब्द देख्यो, अब यो भन्नुपर्छ भन्ने कुरा दिमागमा थाहा छ, यो शब्दको अर्थ यो हो भन्ने हुन्छ, तर के हुन्छ, दिमाग शून्य टुन्न भइदिन्छ एकैचोटि। किन? भगवानमा ठ्याक्क अट्याच भइदिन्छ, त्यो भगवानमा गएर जोडिन्छ मन, एकचोटि जोडिन्छ।
यो भागवत त्यस्तो, त्यही भएर यहाँ के भन्नुभएको, त्यसै भनिया होइन नि त। पद्मपुराणमा श्रोतापि कृष्ण समता मलमन्य धर्मै, श्रोतापि कृष्ण समता, श्रोताले त्यो कृष्णमय स्वरूपमा शून्यताको अनुभव गरिन्छ। न शब्द हुन्छ, न स्पर्श हुन्छ, न दृश्य हुन्छ, न वचन हुन्छ। हेरेको छ आँखा शून्य छ, सुनेको छ कान शून्य छ, श्वास फेरेको छ अनुभव छैन। एकचोटि शून्यमा पुग्छ। प्रत्येक दिनमा एकपल्ट त्यस्तो भाव आइदिन्छ। किन? भागवतको स्पष्ट प्रमाण हो यो। यो सुन्नेले अनुभव गर्ने कुरा पनि हो। फेरि मैले भन्या भरमा चाहिँ हो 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 चाहिँ नभन्नु, होइन, भित्र हृदयबाट महसुस चाहिँ गर्नुहोस्। एकपल्ट दिमागलाई यो भागवतको महिमा त्यस्तो छ, जसले सुन्यो त्यसले कृष्ण पद प्राप्त गर्यो। श्रोतापि कृष्ण समता। त्यसकारणले अरू बाटाहरू, बाटा धेरै छन्, बाटा नभएको होइन, त्यसो भए यही मात्रै यही मात्रै भन्ने कुरा पनि होइन, बाटो धेरै छ। अरू शास्त्रहरू पनि छन्, अरू यज्ञ यागादिका बाटाहरू छन्, व्रत तीर्थका बाटाहरू छन्। तर ती बाटोहरूले चाहिँ के हुन्छ भने अलि लामो यात्रा गर्नुपर्ने हुन्छ। आउनु छ यहाँ, अनि गाडी चढ्यो, यताबाट घुम्दै गयो है, कहाँ गयो भन्दा उता ढालचार पुग्यो, त्यहाँबाट नमो बुद्ध उक्ल्यो, नमो बुद्धबाट काभ्रे भन्ज्याङ निस्क्यो, त्यहाँबाट हुँदै हुँदै बतासे आयो, बतासेबाट झऱ्यो, झरेर तल फाँटमा आएर अनि फेरि यता लागेर चाहिँ अनि यहाँ आए जस्तो भयो क्या। पुग्न त पुगिन्छ, गन्तव्यमा नपुगिने होइन अरू बाटोले। र के भयो, लोकालोकको यात्रा गर्दै क्या पहिलो दोस्रो स्कन्धमा एउटा प्रसङ्ग आएको थियो सद्य मुक्ति र क्रम मुक्ति भनेर। एउटा सद्य मुक्ति छ, तुरुन्तै भगवानलाई प्राप्ति हुने बाटो। अर्को क्रम मुक्ति छ, भ्रमण गर्दै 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 जाने। अरू मार्गले लोकालोकको भ्रमण गराउँदै जान्छ भने भागवत यस्तो ग्रन्थ हो जसले सिधै भगवानसँग लगेर हाम्रो हृदयलाई जोड्दछ। त्यस्तो प्रसङ्गले युक्त भएको यो तेस्रो अध्यायको प्रसङ्ग समस्त पितृहरूको वैकुण्ठवास होस् भन्ने कामनाले आजको दिनमा व्याख्या गरियो। हरिओम तत्सत। कृष्णचन्द्र भगवान को, भक्तवत्सल भगवान को, वैदिक सत्य सनातन धर्म को, राष्ट्रदेव पशुपतिनाथ को, नेपाल जननी को, प्राणी मात्र को, गौ माता को जय जय श्री राधे श्याम। नारायण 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 नारायण। नारायण नारायण लक्ष्मीनारायण भगवानको।
एउटा दुईटा भजन सुन्नु पाए अझ हुन्थ्यो होला।
एक दुईवटा भजन होइन।
सुनाएको एक दुईटा भजन सुन्नु पाए गाह्रो त
एक्लै गाह्रो।
खै त खै त खै त हजुर, म अलि उता ल, कोहीले अगाडिबाट कोहीले
उसलाई बिग्रेन भन्ने डर लाग्यो।
त्यहाँ चाहिँ तेल छ, यहाँ चाहिँ सिद्धिया जस्तो छ। यो सानो चाहिँ हो धेरै नराख्नु, त्यति भए ठिक हुन्छ। त्यो भएर बत्ती रातभरिले पुग्छ त्यति भए। बाँडिदिनु पर्ने। तातो खान्छ अनि चिसो दिउँला।
यो राखौँ।
ए कुनै चुइनी जान्छ यो मध्ये कुनै
होइन नि।
ए आमा,
पञ्चामृत पनि के कसो भयो? ल
अब
ल ल ल, कुम्लो पञ्चामृत पञ्चामृत खै यहाँ भयो
यो
सबैलाई भयो। यी साना बच्चाहरूलाई यिनीहरू
खाने खालको भइदिनु पऱ्यो होइन।
ल ओ भाउजू तपाईँले त सुगर होला फेरि।
कतै बाँकी रहेछ
ए ल जे होस् हामीले भएको
त्यता आयो चिया आयो
खै बुवा मम्मी, बुवा मम्मीहरू खै
भित्र जस्तो लाग्यो मलाई हो।
चिया खाने होइन? ऊ त्यो नानीले
लौ नानी, लौ ल चिया खाऊ ल। हो यसमा बस्छ तपाईँहरू, बस्छ केटी हो। भयो ल ल ल, कसलाई पऱ्यो मान्छेलाई पऱ्यो पोखेर त के भएन, मान्छेलाई पऱ्यो।
परेको छैन, परेको छैन, परेको छैन, यहाँ त परेको
हो ल ल ल ल भयो, त्यो जे भयो त्यो राम्रो भयो त।
भयो।
ल अब सक्यो सक्यो, केही भएन, के गर्ने?
ल भयो, के भयो?
ल अब त्यहाँ भजन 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 बोल्नु, भजन बजाउनु। हाम्रो भजनिया छ नि।
भजन आउँछ रे है,
ए होइन, भजनिया चेतना भयो जिस्काएर।
भजन लाउन बाबु, भजन के भन्ने त?
के त यहाँ।
फेरि।